मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त मायाको चिनो प्रदान गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री गोविन्द बहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। हामी सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू र हाम्रा सम्पूर्ण व्यवसाय मित्र साथीहरू र हाम्रा सम्पूर्ण यो सातौं साधारण सभालाई सम्बोधन गर्न अथवा सम्पूर्ण हामीले जो जो जसलाई निमन्त्रणा गरेका थियौँ सम्पूर्ण व्यक्तित्वहरू, महानुभावहरू यस साधारण सभामा उपस्थित भई आजको यो साँखु सालीनदी यातायात प्रालीको सातौं साधारण सभालाई हौसला ऊर्जा प्रदान गर्न हुने सम्पूर्ण हामीले निमन्त्रणा गर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी साँखु सालीनदी यातायात प्रणालीको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको हौसला, यहाँहरूले दिनुभएको ऊर्जा सधैँ यसै गरी पाउन सकौँ भन्ने हामी कामना गर्दै म साँखु सालीनदी यातायात प्रणालीको तर्फबाट म यो उद्घोषक कार्यक्रममा सहभागी भएँ। उक्त सहभागी हुने क्रममा, उद्घोषक गर्ने क्रममा कसैलाई मैले छुटाएको र कसैलाई केही भनेको भए अथवा कसैलाई ठेस पुग्ने केही भनेको भए म माफी माग्दै यो कार्यक्रमबाट अब म बिदा हुन्छु र यो कार्यक्रमलाई सम्बोधन गर्दै यो कार्यक्रम समापन गरिदिनु हुन हाम्रा यसै कार्यक्रमका अध्यक्ष साँखु सालीनदी यातायात प्रणालीका अध्यक्ष श्री गोविन्द बहादुर श्रेष्ठज्यूलाई हामी अनुरोध गर्न चाहन्छु। साथै यो तत्काल यो कार्यक्रम समापन भइसकेपछि हामीले बाहिर खानाको व्यवस्था गरेका छौँ। खाना खाइसकेपछि हामी फेरि आधी घन्टा पौने घन्टापछि हामी व्यवसाय मित्र साथीहरू हामी भेला हुने नै छौँ भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद होमरजी। होमरजी कार्यक्रम चलाउने भइसकेपछि मलाई अलिकति सजिलो भएको छ, किन भन्दाखेरि हल्का हल्का जिज्ञासा आएको उहाँ आफैले समाधान गरिदिनुहुन्छ, त्यसमा मैले बोल्नुपर्ने आवश्यकता भएन। अब मैले खासै धेरै भन्नुपर्ने आवश्यकता त छैन, एउटा कुरा मात्र भन्न चाहन्छु। उपेन्द्रजीले सुझाव दिएको साह्रै खुसी लाग्यो मलाई। त्यो गर्नै पर्ने काम हो। जुन काम त्यो कार्ड सिस्टम हुन्छ बसमा, त्यसमा खलासी पनि चाहिँदैन। कार्ड घुसाएपछि साँखुबाट रतनपार्क जाने मान्छे कस्तो हो भन्दाखेरि खोलाटार जाने मान्छे त्यो कार्ड छुन्छ। कार्ड छुएपछि के हुन्छ भन्दाखेरि रतनपार्ककै पैसा तिर्छ। किन भन्दाखेरि त्यसले फ्रड गर्यो भने त्यो बिचमा ओर्लिन्छ नि, ओर्लेपछि म यहाँसम्म मात्र गएको भनेर त्यो टक्क ऊ गर्यो भने रतनपार्ककै पैसा तिर्नुपर्ने हुन्छ, फ्रड गर्न नपाइने रहेछ। त्यो सिस्टम करिब करिब 10 वर्ष अगाडि साँखु बसवे सङ्घ र पोखरामा हामी साधारण सभामा जाँदाखेरि त्यहाँको एउटा समितिसँग कुरा गरेर एउटा कम्पनीसँग हामीले त्यहीमा छलफल गर्दाखेरि साँखुमा आयो। आइसकेपछि जोरपाटी बौद्ध चाबेलमा एउटा ठुलो खालको त्यति बेला स्क्रिन राखेर त्यो स्क्रिनमा हेरेर बस्न पाइने के, त्यहाँ पेसनरहरूले पनि बस आइरहेको गइरहेको, यो बस एक नम्बरको यति बेला यहाँ पुग्छ भनेर हेरेर बस्न पाइने, त्यो राख्नेदेखि लिएर सब हामीले ठिक गरेको। पोखरामा के भयो भन्दाखेरि त्यही कार्डको सिस्टमले झगडा पर्ने, पेसनरहरूले फ्रड गर्न खोज्ने, रतनपार्क जाने मान्छे भनेर ऊ गर्ने, बिचमा ओर्लिने, त्यहाँसम्मको टिकट क्यास दिँदाखेरि चाहिँ कम दिन पाइने, कार्डमा पनि नपाइने, अनि पछि आएर झगडा गर्न आउने। म बर्मखेलमा ओर्लेको, रतनपार्कको मेरो पैसा काट्यो, 20 रुपियाँ मेरो बढी भयो भनेर त्यहाँ समितिमा गएर कराएर झगडा गरेर दुनियाँ दिवाना भइसकेपछि त्यो फेल हो, चलाउन सकेन। नसकेपछि त्यो सिस्टमै फेल भएर चलाउन सकेन। यो 10 वर्षको अगाडिको कुरा हो। अनि साँखुमा पनि के भयो भन्दाखेरि टाइम टेबल अहिले पनि तपाईँ हेर्नुहोस्, जोरपाटी पुलमा हेर्नुहोस्, 5 बजे 4 बजेपछि जानुहोस्, मोटरसाइकलमा तपाईँको 20 मिनटदेखि 30 मिनट लाग्छ। म हिजो आएको आधी घन्टा लाग्यो मलाई बसमा, त्यो एउटा पुल एउटा क्रस गर्नलाई। अब हाम्रो यस्तो समस्या छ कि रतन पार्कमा आउँदाखेरि कुनै पनि पार्क छैन हामीलाई। बस पार्कमा बस यहाँ रोक्ने भनेको ठाउँै छैन, रोक्ने कहाँ त? लाइन बस आइरहेको हुन्छ, चाबिमा भन्नुहुन्छ तपाईँले, अघि को कोले भन्नुभयो आधा घन्टा कुरे भनेर, त्यो ठाउँमा 2 मिनट गाडी रोक्ने ठाउँ हुँदैन, 2 मिनट राख्ने ठाउँ हुँदैन, लाइन हुन्छ चारवटा गाडी, ट्राफिकले स्विचिङ गराइदिन्छ, छिटो जाउन 1500को चिट काट्छ, 5000को चिट काट्छ। दिनभरिमा कमाइ 1000 रुपियाँ हुँदैन, 800 हुँदैन, 5000को चिट काट्छ। त्यहाँ एकछिन रोक्दाखेरि समस्या यहाँ छ। त्यो कार्ड सिस्टम किन हुँदैन भन्दाखेरि जबसम्म पार्क सिस्टम सरकारले गर्न सक्दैन तबसम्म यो कार्ड सिस्टम हुनै सक्दैन, नेभर। म ग्यारेन्टीका साथ भन्न सक्छु, टाइममा पुग्नै सक्दैन हामी। अब तपाईँ मोबाइलमा हेर्नुहुन्छ, 8 नम्बर गाडी 10 मिनटमा पुग्छ भन्दाखेरि 11:10 मिनटमा पुग्छ है गौशाला भनेर म कुरेर बस्छु, 12 बजे पनि पुग्दैन। त्यो मोबाइलमा हेरेको के अर्थ हो? ए हुँदैन यो भनेर अर्को गाडीमा आउँछ। बाध्यता भन्नलाई सजिलो छ, गर्न धेरै गाह्रो छ। जबसम्म सरकारले पार्कको व्यवस्था गर्दैन तबसम्म गर्न यो धेरै गाह्रो छ, सकिँदैन। सबै व्यवसायहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै, यहाँले महत्त्वपूर्ण सुझाव दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसपछि खाना खाएर गइदिनु होला भनेर म रिक्वेस्ट पनि गरेँ। धन्यवाद, जय नेपाल।